आज फेरि नयाँ ब्लगमा तपाईँहरूलाई स्वागत छ।
आज बिहानको 8 बजे।
हामी बिहानको अहिले 7 बजिसक्यो।
7 बजे।
हामी अहिले जङ्गलतिर आइसक्यौँ। अहिले घरको बाटो कति बनाउनु भनेर आज चाहिँ हामी डाइरेक्ट जङ्गलमा। जङ्गल हामी के गर्न आएको भन्दाखेरि जङ्गल राइड पनि हुने, जङ्गल राइड र च्याउ पनि भेटिने अनि निगुरो पनि भेटिने। फेरि हाम्रो पथरीको च्याउ निगुरो भनेको फेमस हो। ल अब हामी च्याउ कता कता भेट्छौँ तपाईँहरूलाई देखाउनेछौँ भन्दै अगाडिपट्टि हेर्नु होला है साथीहरू। दाजु, कस्तो रमाइलो भइरहेछ आज?
एकदम रमाइलो।
आज शीतल पनि छ होइन?
एकदम शीतल।
जङ्गलैभरि, जङ्गलमा के के पाइने सम्भावना छ यहाँ हेर्नु पछाडि?
आज हामी च्याउको, सल्ले च्याउ, कालुङ्गे च्याउ, चाम्रे च्याउ, पड्के च्याउ।
अलिअलि अलिअलि भेट्यौँ दाजु?
अलिअलि यहाँ भेटिँदैछ यी।
देखाउँ त। ल दाजु, हेर्छौँ।
हामी यता भन्नुपर्दा हामी यता चाम्रे च्याउ टिप्ने।
ओ my गड, चाम्रे च्याउ।
चाम्रे च्याउ टिप्ने।
ल, चाम्रे च्याउ तर्खरमा छौँ।
तर्खरमा छौँ हामी। यता पनि देखाइदिनु।
यतापट्टि हेरौँ, आमामा, कति रहेछ यार?
पल्लोपट्टि। पल्लोपट्टिबाट।
आत्तेरिका। आर आर आर, यता पनि रहेछ यार। लु हेर्नु, यत्तिकै।
हाम्रो लाटीकरणको रूपमा चाम्रे च्याउ।
यत्तिकै। के बढ्यो दाजु यो?
लाटीकरण।
लाटीकरण। यो रुख यत्रो लामो छ, यो वारपारै च्याउ छ, यो ऊ पर पर पनि छ। अब हामी च्याउ मस्तले टिप्छौँ है। खै त हाम्रो दाजु आउनु भएन, एकपल्ट देखाउँ कि भनेको। भूपाल दाइ, यता आउनु न, यता च्याउको यहाँ आमामा एउटा मुढाभरि छ यार। छिटो आउनु, तपाईँलाई यहाँ के अरे, देखाएर मात्रै टिपौँ भनेको, छिटो आउनु। च्याउले यहाँ स्वागत गरेको छ। ठिक्क ठिक्कको भएछ खाने बेला। इस, मजाले यार। हजुर, त्यही त, हिजो ससानो थियो होला होइन?
हिजो सासानो चाहिँ छोडेको क्या, ठुल्ठुलो टिपेर लग्यौँ कि।
ए।
सासानो चाहिँ छोडिदिएको थियौँ, अनि भोलि आउने भनेर विचार गरेको थियौँ। ठ्याक्कै जुरो पनि आज।
जुरो हो ठ्याक्कै।
कसैले ल देखेको।
यो च्याउ के अरे यो?
यो त सल्ले।
सल्ले च्याउ पनि भेट्यो निकै। निगोरे पनि खोज्दैछौँ। निगोरे अलिक, निगोरे खासै वास्ता गरिरहेको छैन आज, किन च्याउको धुनले गर्दा। लु, यस्तो छ जङ्गल। यो पथरीको जङ्गल चाहिँ पटेर जङ्गल छ। हरायो बुढो मान्छे, अर्कै खोज्दै। टिपौँ दाजु, टिपौँ दा, ढिलो हुन्छ। ल, हामी टिप्न सुरु गऱ्यौँ है साथीहरू।
नै दिउँ भनेर टिपेर उसलाई मनपर्छ अरे नि त। उसलाई ठिक्क हुन्छ।
ए, टिपेर भरे दिउँ न, बरु हुन्छ। छक्कै पर्छ नि। ओइ ल है, च्याउ त हामी एक एक झोला पाइसक्यौँ है। दाइले अगाडि एक एक झोला, तपाईँ आउनु भएन। त्यो त डह्रो छ के हो दाइ? थुप्रै छ च्याउ। अरे लु, माल रहेछ त्यसो भए टन्नै। अब जाउँ अलि मासतिर। आज चाहिँ एकदम रमाइलो भइरहेछ है। ए, त्यही त हो, हामी आउनै भ्याइएन रहेछ यार। अझ दिनै आउने बेला भयो। बिहान बिहान राइड पनि हुने होइन तपाईँको, अनि सब्जी पनि लगिने। हाम्रो आज सदस्य नयाँ भाइ आएको छ होइन। अब भाइ पनि हेरौँ कस्तो छ, लास्ट ह्यान्डसम छ भाइ होइन। हाम्रो भाइको पनि भ्लगमा निकालिदिउँ न त। के छ कान्छा, अल्छी लाग्यो? कस्तो रमाइलो फिल भयो? ए ल, ठिक छ। के नाम अरे?
विवेक।
विवेक। आज भाइ विवेक हाम्रो नयाँ सदस्य। हाम्रो साइक्लिङ ग्रुपमा साथीहरू थपेको थप्पै छ है, निकैजना भइसक्यौँ। अब यहाँ सबैजना एकैचोटि आउन त निकै हुन्छौँ होइन। अब के भन्छ अरू साथीहरूलाई यो साइकल राइडको बारेमा?
साइडमा मजा हुन्छ।
तपाईँहरू जोइन हुनु होला, जोडिनु होला, आउनु होला भन्नु होइन। भाइ अलि नयाँ नयाँ छ, तेरो अलिकति लजालुपनको छ कान्छो। दुई चार दिन, दुई चारपल्ट आएपछि फेरि भ्लगमा सरर बोल्छ भन्दै अब हामी फेरि अझै माथि लाग्नेछौँ। हाम्रो साइकल सुतिरहेछ यहाँ, मजाले मजाले सुतिरहेछ। हेलो दाइ, भूपाल दाइले दह्रो भेटेको छ यार, निस्किँदैन त बुढो। ल अब अझै हामी यो बाटो उँभो उँभो लाग्नेछौँ। पटेर जङ्गल छ यो अहिले सबै, तर अस्ति यो डढेली लाएर मसिनो सबै कालै भइरहेछ है। यो डढेली लाउनु चाहिँ राम्रो कुरो चाहिँ थिएन, सबले लाएर जङ्गल बिजोग भयो। ल हाम्रो काम अहिले निगुरे खोज्ने काम पनि भइरहेछ झ्याप्पै। निगुरे दाइले त एक झोला बनाइसक्नु भयो त यार। निगुरो के हो, खराङ खराङ कसो त? हँ? बँदेल हो क्या हो? बँदेल, बाघ।
यो त के हो अनि, हेर्नु त सबै डढेलो लाग्यो यार। आमामामा, हाइवे जस्तै छ तर चिल्लो छ हेर्नु त। यस्तो हालत भएपछि यतिखेर निगुरो भारी भारी हुन्थ्यो, आज यस्तो छ हालत। यो डढेलो नलाउनु भने चाहिँ आफैलाई खत्तम हुनु। हेर्नुहोस् सबै मसिनो बोट बिरुवा यहाँ अब किरा फट्याङ्ग्रा चरा चुरुङ्गी कति मऱ्यो होला यहाँ बिचरा। यस्तो छ यहाँ, जहाँ जहाँ डढेलो लागेको छ। अनि भूपाल दाइ, ल है, ल है, खोजौँ है, खोजौँ है, खोजौँ है। निगुरो खोज्दैछौँ। यो पथरीको निगुरो चाहिँ फेरि लास्ट फेमस है। यहाँको निगुरो चाहिँ तपाईँको नेपालको राजधानी काठमाडौँमा पनि जान्छ। ल यस्तो छ पारा। अब यहाँ हामी निगुरो खोज्दैछौँ। झन्डै झन्डै यति यति भेटिसक्यौँ। एक छाक चाहिँ हुन्छ होला, मजाले छाक चाहिँ हुन्छ होला। अब यो अर्ग्यानिक हो क्या। कति मान्छेले चाहिँ फेरि ए युरिया मल पनि हाल्छ भन्छ, तर यो चाहिँ हावा रहेछ। कहाँ कसरी हाल्नु यस्तो ठुलो, कहिले कसरी हाल्नु? पैसा सस्तो त छैन नि। यो चाहिँ प्योर अर्ग्यानिक हो है ल, एकदम प्योर अर्ग्यानिक निगुरे भन्छ। अब यहाँ हेर्दैछौँ। यो अब टिप्दै भिडियो खिच्नु चाहिँ अलिक गाह्रो हुने रहेछ। ठिकै छ, दाजुले टिपेको देखाउन टिप्दै हुनुहुन्छ। देखाउँ त टुसा कति राम्रो आएको छ। ओ my God, यसरी शिलासँगले गर्नुपर्छ है। यसरी यसरी टिप्ने हो, हो यसरी तपाईँको बटुल्ने हो क्या। त्यहाँ पनि रहेछ मजाले। निगुरे यसरी खोजिन्छ साथी हो। तपाईँहरू कतिलाई त थाहा नहुनु सक्छ नि त, सबैजना जङ्गल त आउनुहुन्न। राजु कति भेटिसके? ल निगुरे झ्याप्पैसँगले। ओहो च्याउ पनि रहेछ यार। यो फेरि जङ्गली च्याउ, अब मात्ने र नमात्ने छ, नमात्ने खायो भने चाहिँ राम्रो हो, मात्ने पऱ्यो भने चाहिँ फेरि खेर गइन्छ है। यो होसियारी पनि हुनु पऱ्यो। यसो भित्रभित्र झोडी झोडी छिर्दै निगुरे खोज्नुपर्ने हुन्छ साथीहरूलाई। अरे अरे अरे, त के गर्नु, सब डढेलो लागेर यार। यति साह्रो खुल्ला त कहिले हुँदैन थियो। निगुरे सबै जङ्गल डढेलोले बितायो यार। धन्न अहिले पानी परेर अलिअलि आउँदैछ, हालत यस्तो छ। कत्रो रुख ढलेछ यार, यो सखायो त यार। आम्मामा, हालत यसो त ड्याम्मै ढलेछ है। अस्ति आगो लाएर यो चाहिँ आगोले गर्दा यसो रुखहरू नाश हुन्छ। तर बुझ्दैन यार हाम्रो समितिहरू सबै तपाईँको कहिले ढल्छ र बेचौँ भन्ने मात्रै हुँदो रहेछ। वन जोगाउँ हराभरा बनाउँ भन्ने नहुने क्या। त्यो लास्ट दिनानुदिन सालै पछि गर्मी बढेको बढेछ। यो निगुरे म टिप्दैछु साथी हो, एउटा हातले भिडियो खिच्दै एउटाले टिप्दैछु, एउटा त्यहीँ बोकिरहेको छु मजाले। अलिअलि निगुरे त रहेछ, र अझै भने जस्तो ठुल्ठुलो आइसकेको छैन। अब अझै 15-20 दिन 9-10 दिनमा चाहिँ आउनेछ। जाँदै जाँदाखेरि यहाँ एउटा अचम्मको चिज देखियो। यो माथि तपाईँको बस्ने ठाउँ बनाइएको छ, त्यहाँबाट योहरू झुन्डाइएको छ। यो के गर्न खोज्या हो, यो अचम्मै लाग्यो। यो रुखमाथि यहाँ बस्ने ठाउँ, यो के को प्रयोजनको लागि बनाएको हो ठ्याक्कै थाहा चाहिँ भएन है। तर यसो रुखमाथि घोचा गाडेर ठक्कैसँगले बस्ने ठाउँ बनाएको छ। अब हामी निरन्तर तपाईँको खोजीमा निगुरो। ल, ल, ल।
ब्रेक अलिक कसिनु पर्ने छ। शीतलमा आउनु त घाममा आउनु।
आयो, आयो, उकालो पेल्दैछ भाइले। ल, ठिक छ, मजा आउँदैछ नि होइन? एकदम। ल, जाऊ, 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 जाऊ। राइट, कडा छ यार यो भाइ पनि। यो हेर्दा भिडियो चाहिँ खासै उकालो आउँदैन कि, तर ल भाइ, ल।
आज फर्स्ट एक्सपिरियन्स कस्तो भयो त यहाँसम्मको?
फर्स्ट होइन, सेकेन्ड हो।
सेकेन्ड हो? ए, हामीसँग चाहिँ फर्स्ट होला। अस्ति बुवासँग चाहिँ आएको हो?
दादा।
ए, दादासँग?
हजुर।
जस स्टामिना चाहिँ खतरा रहेछ। यस्तो उकालो पनि दह्रो ल्यायो यार। हानिन्छ नि होइन? यो त अझै ठाडो उकालो पनि सकिन्छ। कस्तो हो जस्तै भन न, कस्तो एक्सपिरियन्स भयो?
मलाई केही भएन।
केही भएन? मजा भयो?
मजा।
ल ठिक छ भाइ। आज हामी त्यो भ्यू टावर पुग्न आँटेको। मौसम चाहिँ पुरै अलि बादल हान्न थाल्यो एकैछिन, फेरि चिसो हावा छ है दाजु। ल भूपाल दाजु, कस्तो रह्यो आजको यात्रा?
साह्रो काइदा।
फे फे गरिँदैछ होइन? से से फे फे। हाम्रो कान्छाको कस्तो रह्यो? पेला खतरा लाग्यो नि?
डेन्जर छ।
डेन्जर छ।
कान्छाको त काइदाको छ।
भ्यू टावर आयो मजाले।
भ्यू टावर बबाल आएको छ। चाहिँ पथरीबाट जातेसम्म आएको, पसिना हेरौँ। होइन, गयो के हो सबै पसिना सुकिसक्यो। यी हेरौँ, आमामा, यी हेरौँ त पानी, यो पानी हो। यसरी निस्किन्छ साथी हो। यी यो फेरि पानी लाग्यो होइन, साँच्चै पसिना अनि यो।
यसो घुमाइदियो वरिपरि हल्का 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 बिस्तारो।
आमामा, अझै छ यार।
यो निचार्छ भने यसमा छ डह्रो चाहिँ।
यहाँ हेरौँ अर्को, यहाँ देखो कान्छा, यहाँ भूपाल दाइकोमा हेरौँ फेरि। खै हो, छैन त।
रहन्छ।
हैट, बुढो ठगेछ यार। यी कहाँ एउटै छैन त। चाहिँ फाइनली यो भ्यू टावरमा आइसक्यौँ। अहिले पसिनाले लास्ट भिजेर होइन, तपाईँको भेस्ट फुकाएर राखेका छौँ। कडा। यो कान्छा लास्ट डेन्जरस यार, यस्तो उकालो पनि पेलेर ल्यायो। उता त बरु बेर एक ठाउँ चाहिँ चिप्लेर त्यो खाल्डोतिर पछि गएर अलिकति हिँड्नु पऱ्यो, नत्र यो कान्छाले चाहिँ आज कहीँ नरोकी आयो यार, बबाले आयो। फेरि त्यहाँनिर यता त मैले उकालो सबै पेलेर ल्याएँ। तर यो कान्छा आज सेकेन्ड टाइम हो, हामीसँग चाहिँ फर्स्ट टाइम हो। र अनि कडा रहेछ स्टामिना, पछाडि बबाल साइक्लिस्ट मान्छे अरे कान्छा चाहिँ। पछि गेम खेल्नु जानुपर्छ है ल। गेम खेल्नु अलिक खतरा त एग्रेसिभ उयो पनि हान्नुपर्छ डाउनहिलहरू। यस्तो बच्चाहरूले छिटो जान्दछ क्या। पसिना नि टन्नै आयो भनेर निचोरेको त के को एउटा पनि झरेन। तपाईँभन्दा।
100 ग्रामको भेस्ट यहाँ 3 किलोको वजन छ।
त्यही त खै, त्यही सुक्ने खालको भेस्ट हो कि के हो क्या। एउटै पसिना आएन र म छक्कै परेँ। ओ, भ्यू चाहिँ दामी आएछ यार, बिहान बिहान यसो हरियो निलो छ है। ल, यता माथि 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 निलो छ, यो माथि अलिअलि बादल लाग्दैछ। अब हामी हल्का फोटोसोटो खिच्छौँ। हो हो, घाम त चर्किन थाल्यो यार अब चाहिँ। जाँते जाँते जाँते, अस्तिको भिडियोमा देखाइसकेको थिएँ, आज पनि देखाइयो। यस्ता छ, हामी जाने बाटो यो बाटो पनि रहेछ। बवाल तरिकाले भ्यू टावर यस्तो छ। पछाडि पछाडि पछाडि। आयो त, आयो, आयो त। मार्छ होला फेरि। स्ट्यान्डै चल्छ यार।
हो, लु आइज, रोक, रोक, रोक।
स्ट्यान्ड, स्ट्यान्ड, स्ट्यान्ड उता गर न।
हटाउनु पर्ने।
लु आऊ, लु आऊ। आयो, आउँछ, छोड्नु सक्छ यहाँ त्यो। लु आऊ, दाजु छोड्नु त, साइड गर्नु।
तलबाट, तलबाट झरेपछि।
सक्छ? त्यो पछाडि चाक पछाडि बनाउनु है। यहाँ जाऊ त ल। अप्ठ्यारो त हुन्छ त। आमो, ब्रेक त खतरा लाग्छ यार। अरे, अरे, अरे। के साह्रो ब्रेक ताने आमो।
सिँढीमा पनि झार्यो केटाहरूले, फुच्चे हाम्रो भाइले, दाइले। ए, यो स्ट्यान्ड त भाँचिसक्यो। स्ट्यान्डको हालत खराब, स्ट्यान्डको हालत खराब हो यहाँ। सिँढी झर्दा के न के समस्या हुन्छ, अस्ति पनि त्यस्तो भयो। यहाँ त सक्छ होला हौ भाइ, यहाँ आउन त, यहाँ आऊ त। आजको यात्रा चाहिँ अब हामी यति यतिमै इन्डिङ गरिदिउँ होला। अब तलको भिडियो के खिचिरहने, कति खिच्नु। कान्छा, यो बोक त, यो तिमी यो अघि भाँचिहाल्यो नि। ल भन्दै आजको भिडियोलाई हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। भिडियो हेरिदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद धेरै धेरै धेरै।